नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको कार्यक्रम नीति तथा सुशासनमा। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँलाई अवगत छ, मैले तपाईँहरूको माझमा सधैँ तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ, सङ्घीय सरकारका, प्रान्तीय सरकारका र स्थानीय सरकारका। यति बेला म स्थानीय तहको सरकारका गतिविधिहरू प्रस्तुत गर्दैछु। सिन्धुपाल्चोक जिल्ला अत्यन्तै रमणीय र पर्यटकीय गन्तव्य बनेको जिल्ला हो, जसमध्ये सिन्धुपाल्चोक जिल्लामा 3वटा नगरपालिका र 9वटा गाउँपालिकाहरू छन्। तीमध्येमा आज म चौतारा साँगा चोकगढी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ अमान सिंह तामाङज्यू, यहाँहरूलाई उहाँसँगको कुराकानीतर्फ लैजाँदैछु। धेरै यस्ता महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, ऐतिहासिक एउटा पर्वहरू मनाउने र पर्यटकीय गन्तव्य बनेको नगरपालिका हो। चौताराभन्दा सिधै सजिलैसँग सिन्धुपाल्चोक जिल्लाको पुरानो सदरमुकाम र त्यहाँ विशेष गरेर बजार त्यति ठुलो छैन र गाउँ पहाड मिलेरै बनेको बस्ती छ। जनताको हितलाई सर्वस्व ठानी अगाडि बढे म, पहाड पहाड जोडी गाउँ सहर छोडी फेरि सहर नयाँ निर्माण गर्छु म। यी भनाइका साथ आफ्ना साथ गर्दै अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ चौतारा साँगा चोकगढीका नगर प्रमुख अमान सिंह तामाङज्यू, जो लामो समयदेखि जनताका हक अनि अधिकार र हितका लागि लड्दै आउनुभएको थियो। अहिले तत्कालीन अवस्थामा यहाँ चाहिँ नगर प्रमुख हुनुहुन्छ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार।
नमस्कार।
आफ्नो जीवनको सबै जस्तो समय नै सामाजिक सेवामा लगाउनु भएको छ। अहिले यति बेला जनताले यहाँलाई यहाँको लामो सङ्घर्ष, लामो चाहिँ सेवा पछाडि त्यो स्थानमा पुर्याउनु भएको छ। यहाँको आफ्नो संक्षिप्त जीवनी र साँगा चोकगढी नगरपालिकाको विषयमा केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
चौतारा साँगा चोकगढी नगरपालिका एउटा 10वटा गाविस मिलेर बनेको एउटा नगरपालिका छ। अहिले हिजो विगतको दिनमा 71 सालमा नगरपालिका घोषणा भयो। त्यो 71 सालमा चाहिँ एउटा 4वटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। चौतारा गाविस, कुबिन्डे गाविस, पिपलडाँडा गाविस, सानो सिरुवारी गाविस, त्यो 4वटा गाविस चाहिँ एकै ठाउँ परेर एउटा चौतारा नगरपालिका बनेको थियो। अहिले हाल आएर फेरि 10वटा गाविस जोडेर एउटा चौतारा साँगा चोकगढी नगरपालिका बनेको छ। त्यसको साथसाथै चौतारा साँगा चोकगढी नगरपालिकामा 4वटा पुरानो भएको, त्यसमा थपेर बदसे गाविस, त्यसको साथसाथै अब युर्खु, कदमबास, ठुलो सेवारी, साँगाचोक नगरपालिका अहिले 10वटा गाविस जोडेर अहिले 14वटा वडाको एउटा नगरपालिका बनेको छ।
स्वाट्ट हेर्दाखेरि मान्छेले बाहिरबाट चिन्दाखेरि कस्तो परिचय, कुन नामले चाहिँ बढी चर्चित छ त्यो नगरपालिका चिन्नलाई?
चिन्नुलाई अब चौताराबाट चिन्न सकिन्छ, किनभने त्यो पुरानोको अब एउटा सिन्धुपाल्चोकको मुटु सदरमुकाम भएको कारणले चौताराको नामबाट नै राम्रोसँग चिन्न सकिन्छ।
चिन्छ। यहाँ त्यस्तो ठाउँमा बस्तीमा जन्मिनु भएको मान्छे एउटा किसानको छोरा हुनुहुन्छ, कसरी यहाँलाई चाहिँ यो राजनीति जीवनमा अथवा भनौँ यहाँसम्म आउने एउटा प्रेरणा मिल्यो, कसले दियो, कसरी प्रवेश गर्नुभयो तपाईँले?
राजनीतिक जीवनमा प्रवेश गर्नेको उद्देश्य भनेको मेरो श्रद्धेय गुरु अग्नि सापकोटा नै हो।
हजुर,
उहाँको पुरानो कुबिन्डे गाविसको 7 नम्बर वडा पर्छ, म 4 नम्बर वडा पर्छ। उहाँको पनि अब सदरमुकाममा दिनको स्कुलमा विद्यालयमा जाने क्रममा दिनको उहाँ र म सँगै गइन्थ्यो। त्यसको कारणले उहाँले चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएको कारणले त्यतिखेरको भनौँ त्यतिखेरको मोटो मसालमा उहाँले काम गर्नुहुन्थ्यो। त्यसको साथै उहाँसँग दिनका दिन चौतारासँग आउने जाने क्रममा नै उहाँको प्रशिक्षणबाट नै म एउटा नेपाल कम्युनिस्ट पार्टीमा प्रभावित भएर चाहिँ म लागेको।
भएर लाग्नुभयो। तपाईँ आउनुभएको एक वर्ष भयो, तपाईँले त्यो नगरपालिकाको लागि उल्लेखनीय काम के गर्नुभयो जो हिजो थिएन, अहिले चाहिँ जनताले अनुभूति गर्ने खालका त्यस्ता केही काम गर्नुभएको छ?
त्यो अब गरेको छु। एक वर्षभित्रमा मुख्य मुख्य जुन अब चौतारा साँगा चोकगढी नगरपालिका निर्वाचित भयो, निर्वाचित भइसक्यो जुन त्यो नगरपालिकाको मेयरको कुर्सीमा एउटा अब बस्ने दिनमा एउटा बहाल गर्ने दिनमा मैले प्रतिबद्ध जनाएको थिएँ। जुन अब भोट माग्ने क्रममा 14 वडा डुल्ने क्रममा त्यो विद्युतको पोलहरू जो काठको पोलहरू ढलेर एउटा अब लथालिङ्ग भएको अब सबै अब रुख रुखमा बाँधेर लगेको, बाँसको टेको लगाएर त्यो विद्युतीय ताराहरू लगेको देख्दाखेरि मलाई ओहो पहिलो नम्बर फर्स्ट नम्बरमा चौतारा साँगा चोकगढी नगरपालिकामा यो काठको पोल मुक्त गर्ने अभियान गर्छु भनेर मैले जुन नगरपालिकाको अब म बहाल गर्ने दिन मैले जुन अब पहिलो सिग्नेचर गर्नमा त्यो मैले त्यो प्रतिबद्धता जनाएको कारणले पनि अहिले जनाएको कारणले पोहोर जुन त्यो नगरपालिका भइसक्यो म अब पहिलो निर्णय नै मेरो फलामको पोल किन्ने निर्णय गरेको थियो। त्यो पोल 1.5 करोडको पोल किनेर एउटा टेन्डर गराएर 1000-1200 एउटा पोलहरू किन्ने कामहरू भएको छ। त्यसको साथसाथै फेरि अहिले पनि एउटा जुन अब वर्षमान पुन मेरो प्रतिबद्धता नगरपालिकाको प्रतिबद्धता यो छ भनेर मैले वर्षमान पुनलाई चाहिँ अब आग्रह गरेँ। अब ऊर्जा मन्त्री त्यसको लागि कुलमान घिसिङलाई आग्रह गरेको कारणले अहिले मैले 2100 थान पोल मागेको छ। 21 थान पोल मेरो टेन्डरमा परि अब उहाँको यो केन्द्रीय योजनामा परिसकेको छ। त्यो 2100 पोल आइसकेपछि मेरो काठको पोल मुक्त हुन्छ, त्यो अभियान मेरो पुरा हुन्छ,
बत्ती बलेर सबै जनता झिलिमिली हुने भए, सबै वडामा बत्ती पुग्छ।
झिलिमिली हुन्छ। त्यसको लागि सबै वडा बत्ती त पुगिसक्यो, त्यो काठको पोल मात्रै धेरै अब मानवीय क्षतिहरू धेरै हुने सम्भव भएको कारणले मैले यो अभियान चलाएको छ।
अब पोलले गर्दाखेरि धेरै घटनाहरू हुने
अनि त्यसको साथसाथै अर्को राम्रो काम भनेको चौतारा बजारमा कालो पत्रे गर्नको लागि त्यहाँ अब 3 करोडको टेन्डर भएको छ। अहिले छिटै यो जेठ महिनाभरमै त्यो भरिमै त्यो जेठ महिनामै त्यो कालो पत्रे हुनु पर्थ्यो। छिटो अहिले छिटै वर्ष भएको कारणले त्यो टेन्डर रोकेर बसिरहेको छ। छिटोभन्दा छिटो अब त्यो चौतारा बजारमा कालोपत्रे हुने कामहरू गरिरहेछ। नम्बर 2मा। नम्बर 3मा मेरो उद्देश्य के छ भने उद्देश्य अब म 4 वर्ष 5 वर्षको कार्यकालमा चाहिँ 14 वडा कार्यालयमा कालोपत्र पुर्याउनु भन्ने मेरो एउटा अभियान छ।
अभियान छ।
अभियानको क्रममा अहिले जलगिरी 13 नम्बर वडामा को लागि मैले त्यो कालोपत्रको काम सुरुवात गरेको छु। त्यहाँ टेन्डर भएको छ। कालोपत्र सायद अहिले त्यो वडा कार्यालयसम्म पुग्ने सम्भव छ। फेरि त्यस पोहोरको टेन्डर त्यो अहिलेको फेरि अब जलगिरी जितपुर कदमबासको लागि त्यो वडा कार्यालयसम्म कालोपत्र गर्ने अब अभियान त्यसको लागि पैसा छुट्याइसकेको छ। त्यसका साथसाथै फेरि अनि साँचोक डडुवा 14 नम्बर वडाको लागि पनि त्यो कालोपत्र सुरु गर्ने अभियानमा मैले त्यसको लागि पनि पैसा छुट्याउने कामहरू गरेको छ। त्यसका साथसाथै 6-7 वडामा मात्रै चाहिँ स्वास्थ्य चौकी थियो। अहिले म आइसकेपछि अहिले 14 वडामा स्वास्थ्य चौकीहरू स्थापना गर्ने कामहरू पनि गरेका छ।
यहाँले काम गर्दा गर्दै जस्तो तपाईँले यो वर्ष अघिल्लो वर्ष भन्नुपर्छ आर्थिक वर्ष 2074-75 मा विनियोजन भएका ती बजेटहरू कति प्रतिशतको चाहिँ काम गर्नुभयो?
त्यो कति प्रतिशत भन्दा त्यो 74-75को बजेट मैले अब सकेसम्म पुरै गर्ने भनेर चाहिँ अब 100% नै गर्ने भनेको गर्दा गर्दा पनि नभ्याउँदो रहेछ।
100%
त्यसको साथसाथै 80-85% कामहरू भयो होला भन्ने अनुमति गरेको छु। त्यो किनभने म 14 हिजोको जिल्ला विकासमा के थियो भने जब योजना पर्यो युद्धभरि 8, 9, 10 महिनासम्म चुप्लाएर बस्ने, जब असारमा गएपछि असार 15 गते भइसकेपछि त्यो योजना सम्झौता गर्ने प्रविधि थियो।
त्यति गर्नु छ।
त्यो प्रविधिले हटाएर अहिले म आफै नै
कहिलेबाट सुरु गर्दै हुनुहुन्छ यो वर्ष 75-76मा?
यो 75-76 अब यो यहाँबाट गइसकेपछि अब म सुरु गर्छु, योजना काम सुरु गर्छु।
सुरु भयो, सम्झौता सुरु भएर काम सुरु भयो।
सम्झौता मैले गत सालमा चाहिँ चैत मसन्दाबाट चाहिँ यो सम्झौता हुँदैन भनेर चाहिँ त्यो अभियान चलाएको थियो। त करिब करिब त्यस्तै त्यस्तै भयो। अब टुटफुट मात्रै त्यो जेठ बसन्तसम्म सम्झौता गर्न आयो। आदमी त अरू कामहरू सबै अगाडि नै गरे, कामहरू अगाडि बढे हो। त्यसको लागि हिजोको जिल्ला विकास होइन, आजको चौतारा साँगा चोकगढी नगरपालिका हो। आज हिजोको जनप्रतिनिधि विहीन थियो, आज जनप्रतिनिधि चलाएको नगरपालिकामा थोरै काम गरेर 25% काम गरेर 75% खने प्रविधि छैन यसमा। हो तिमीहरू काम गरेर खाऊ, तर आफ्नो नाफा नखाऊ, तिम्रो ज्याला खाऊ भन्ने मैले एउटा अभियान चलाएको छ।
उपभोक्तालाई दिइरहनु भएको छ
उपभोक्ता कुनै उपभोक्ताले दिएको छ, कुनैले गरे उपभोक्ताले दिने काममा म पनि हिजो निर्माण व्यवसायसँग काम गरेको कारणले पनि म आफै टेप लिएर आफै दौडिन्थेँ।
टेन्डरमा।
त्यो कारणले पनि अब कति लम्बाइ कति, चौडाइ कति, ठिक चाहिँ बाक्लो चाक्लो कति हो त्यो सबै क्वालिटी भइसकेपछि आफैले पनि त्यो अब क्यालकुलेटरले थिचेपछि यो यति क्वान्टिटीको काम निस्क्यो भन्ने म आफूलाई थाहा भएको कारणले म आफै नै अनुगमनमा म आफै टेप लिएर गएको कारणले पनि अहिलेसम्म राम्रो काम भएको छ।
क्वालिटीको भयो कि भएन?
त्यो बिना कामबाट चाहिँ पैसा सिद्धाएर खायो नगरपालिकाले पैसा सिधायो भन्ने आरोपहरू चाहिँ अहिलेसम्म सुन्नु पाएको छैन।
गुणस्तरीय काम आगामी वर्षको लागि कुन चाहिँ कुन चाहिँ योजना विशेष गरेर जोड दिएर यहाँले प्राथमिक आधारमा चाहिँ बजेट विनियोजन गर्नुभयो, कति बजेट ल्याउनु भयो यो वर्ष?
अहिले जुन अब केन्द्रीय अनुदान र नगरपालिकाकोले गर्दाखेरि अहिले जो 85-86 करोडको बजेट बनाएको छु।
हजुर।
बजेट बनाउने क्रममा त्यस्ता पूर्वाधार अब जुन मुख्यतः अब सडकै छु, अब जाने क्रममा जो 80-80 लाख रुपियाँ चाहिँ 14 वडालाई विनियोजन गरेको छु। त्यसका साथसाथै मेयर पूर्वाधार विकास भनेर प्रत्येक वडा वडामा 15-15 लाख विनियोजन गरेको छु। त्यसको लागि त्यसको साथसाथै क्रममा अहिले प्राथमिकता भनेको मुख्य कृषि नै दिने हो। कृषिलाई नै प्राथमिकता नदिएसम्म जुन अब नेपालको विकास र उन्नति हुँदैन भन्ने मलाई पनि त्यति लागेको छ। कृषिले जोड दिनुपर्छ। कृषिको लागि पनि 1 करोड समथिङ 1 करोड पैसा छुट्याएको छ हामीले। पोहोर पनि अब 98 लाख 96 लाख छुट्याएको थियो। त्यसको लागि कृषिलाई नै गर्नुपर्छ भनेर अहिले जुन अब मान्छेहरू अल्छीपाना यो विदेशी भएको कारणले यो अब भूकम्प आएर त झन् साह्रै बिग्रिएको छ मान्छे। अब उता उता विदेशबाट सङ्घ संस्थाहरूले राहत दिने, राहत खाने, काम नगर्ने त्यो प्रवृत्ति बढेर गएको कारणले अब त्यो गाउँमा हिजोको दिन जस्तो गोरु पाल्ने, भैँसी पाल्ने दिनहरू गयो, अब छैन, त्यो कसैले पनि नगर्ने भयो। अब कारणले अब गोरु नपाल्ने भयो हिसाबले मैले चाहिँ के गर्छु भने जुन एउटा 100वटा ट्र्याक्टरलाई चाहिँ अनुदान दिएर 100वटा ट्र्याक्टर किनेर चाहिँ एउटा कृषकहरूले आकर्षित हुने काम।
के बढी उत्पादन हुन्छ त्यहाँ, केमा गर्दै हुनुहुन्छ यहाँले?
त्यसमा अब सबै हुन्छ, अब आलु हुन्छ, विभिन्न तरकारी हुन्छ, मकै हुन्छ, अब कोदो, धान सबै हुन्छ।
हजुर।
अहिले त्यो अल्छी पानाले मात्रै अब बिग्रिएको छ। त्यसको लागि
फेरि खादको लागि त हुँदैन, फेरि पशु नपाले त फेरि त्यो
पनि फेरि दुध पकड क्षेत्र पनि अब रोजगारको लागि दुध पकड क्षेत्रको लागि भनेर 100वटा दुना भैँसी किन्ने कामहरू गर्यो। त्यसमा चाहिँ 30,000 रुपियाँ अनुदान दिने भनेर चाहिँ दुध त्यो चौतारा साँगा चोकगढी नगरपालिकालाई भित्र एउटा रोजगारमूलक पनि हुने भनेर चाहिँ त्यो त्यस्तो कामहरू पनि गरेको छ।
दिने।
कृषिलाई त्यो 100वटा ट्र्याक्टर दिने काम, विभिन्न बिउ मल बिउहरू दिने कामहरू गरेको छ।
यहाँनिर यहाँले भन्नुभयो त्यस्तो अब सानातिना आफ्नो गर्दै गर्दाखेरि युवाहरूलाई रोक्नको लागि दक्ष युवा जो थोरै पढे लेखेका त त्यतै भयो त्यहाँ गर्न सक्यो, दक्ष व्यक्तिका लागि चाहिँ तपाईँले स्थानीय तहबाट यी अहिले धेरै विद्यार्थीहरू सर्टिफिकेट सिरानीमा हालेर बस्नुपर्ने अनि रोजगारीको सिलसिलामा विदेश जानुपर्ने, नेपालमा त्यस्तो खालको रोजगारी नभएको अवस्था, धेरै विदेशमा गएर यातना भोग्ने, कैयौँका ज्यान गुमाइरहेको अवस्था छ। युवाहरूलाई स्वरोजगार दिनका लागि तपाईँले तपाईँको नगरपालिकामा के गर्दै हुनुहुन्छ त्यस्तो अर्को थप आयामका कुराहरू?
त्यो अब रो बेरोजगारहरूलाई रोजगार दिनको लागि पनि हो। त्यो एउटा 100वटा भैँसीलाई चाहिँ 30,000 अनुदान गरेर 1 लाखको भैँसी किन्छ भने 70,000 उसरी लगानी गर्छन्, 30,000 नगरपालिकाले दिन्छन् फेरिमा।
त्यो फ्रीमा दियो।
त्यसै गरी फेरि 100वटा ट्र्याक्टरहरू त्यो रोजगारकै निमित्त हो। किनभने कुनै वडामा तरकारी पकड क्षेत्र घोषणा गरेको छु, कुनैमा दुध पकड क्षेत्र घोषणा गरेको छु, कुनैमा आलु पकड क्षेत्र घोषणा गरेको छु, कुनैले तरकारी उत्पादन गरे। त्यो एउटा युवाहरूले नै एउटा विदेश जाने युवाहरूलाई रोक्नको लागि पनि आज चौतारा साँगा चोकगढी नगरपालिकाले त्यो अभियान सञ्चालन गरेको छु। त्यसको लागि कुनैमा फेरि एउटा इन्टरलक इँटाहरूको उत्पादन गर्ने यो साँझ अब 12 नम्बर वडामा त्यो इँटाको इन्टरलक इँटाको उत्पादन गरेको छु। त्यसको साथसाथै त्यो लप्सी अब सिन्धुपाल्चोकमा लप्सी धेरै भएको कारणले पनि लप्सीको क्यान्टिनहरू खोल्ने कामहरू गरेको छु। एउटा सिन्धुपाल्चोकमा तामाङ बस्तीहरू धेरै भएको कारणले तामाङहरूले चाहिँ धेरै गलैँचा बुनेको कारणले पनि अहिले एउटा 50 थान चाहिँ गलैँचाको तानहरू गाउँ गाउँमै वितरण गरेर चाहिँ नगरपालिकाले गरेको छ।
त्यो नगरपालिकाले गरिरहेछ
त्यो नगरपालिकाले अहिले त्यो गलैँचा तान सबैले त्यो घर घरमै आफ्नो खेती पनि गर्ने, बालबच्चा स्याहार गर्ने, त्यो फेरि फुर्सदको टाइममा त्यो गलैँचा बुन्ने कामहरू पनि गरेको छ। त्यो रोजगारको लागि विदेशीलाई खाडी मुलुकमा जानुबाट युवाहरूले रोकथाम गर्नको लागि पनि मैले अहिले यो अभियान सुरु गरेको छु।
रोक्नका। यहाँनिर विकासको नामसँगै विकास गर्दा गर्दै स्थानीय तह अथवा भनौँ केन्द्रीय तह प्रान्तीय तहको यो विभिन्न कुराले गर्दाखेरि कर चाहिँ वृद्धि भइरहेको कुराहरू व्यापक रूपमा आएका छन् र दिन अनुदिन चाहिँ इन्धनको भाउ बढिरहेको छ अदृश्य तरिकाबाट, चाहे जस्तो सेवा पाउन सकेका छन्, बजार भाउ पनि बढिरहेको छ। यो अवस्थामा करका कुराहरूले पनि मानिसहरू त्रासित छन्। अब देश सङ्घीयतातिर गइसक्यो, समृद्धिको बाटो पहिलाउने नाउँमा फेरि जनतालाई कर थोपर्ने कामहरू भएको छ, धेरै कुरा आएका छन्। यसमा तपाईँको स्थानीय तहको सरकार जुन चौतारा साँगा चोकगढी नगरपालिकाले कस्तो प्रावधान गरेको छ करको विषयमा?
ठिक हो। अब यो अहिले करको बारेमा धेरै कर आतङ्क भइरहेछ, सबै ठाउँमा स्थानीय तहले कर धेरै उठायो भन्ने आवाजहरू धेरै मिडियाहरूबाट पनि धेरै सुनेको छ। तर मलाई लाग्छ त्यो कर भन्ने गरिबले तिर्ने होइन। कर जो सम्पत्तिवाला छ, सो जो धनीमानी छ, जसको सम्पत्ति छ उसले तिर्ने हो त्यो कर भन्ने कुरा। तर त्यो कर भन्ने कुरा त्यसरी तिर्दै भयो। तर मैले चौतारा साँगा चोकगढी नगरपालिकामा त्यस्तो ज्यादतीको कर चाहिँ मैले लगाएको छैन। र त्यस कारण म के भन्नै पर्दाखेरि म किन आज चौतारा साँगा चोकगढी नगरपालिकाको मेयर भयो भन्दा हिजो पनि म आजभन्दा 25 वर्ष अगाडि म गाविस उपाध्यक्षमा निर्वाचित भएर जितेको थिएँ। त्यस कारण मेरो अध्यक्ष कृष्णप्रसाद सापकोटा उहाँ 52 सालमा भूमिगत हुनुभयो। त्यस कारण कार्यवाहक अध्यक्ष मैले चलाएको थिएँ। कार्यवाहक अध्यक्ष चलाएको कारणले त्यतिखेर मैले जनपक्षीय काम गरेको कारणले आज म चौतारा साँगा चोकगढी नगरपालिकामा मेयर भएको छ। त्यो कुरा मैले बिर्सिएको छैन। तर त्यस कारणले म अहिले करको डायरी त्यति होइन, कर बढाउनु होइन, करको डायरी, कर उठाउने दायरा बढाउने कामहरू गरेको छ।
दायरा बढाउँदै हुनुहुन्छ,
तर अहिले चौतारा साँगा चोकगढी नगरपालिकाले 13वटा बुदामा त्यो कर छुट गर्ने कामहरू गरेको छ। जुन मृत्यु दर्ता लेखेर, विवाह दर्ता लेखेर विभिन्न किसिमको 13वटा त्यो अब निःशुल्क करहरू छुट उठाएको छैन। अहिले यो जुन सम्पत्ति कर भनेको छ, सम्पत्ति करमा चौतारा साँगा चोकगढी नगरपालिकाले 5 लाख बराबरको सम्पत्ति हुने मान्छेले 150 रुपियाँ लिने गरेको छ।
त्यो त सामान्य नै भयो,
5देखि 10 लाखसम्म सम्पत्ति हुनेलाई 300 रुपियाँ लिने निर्णय गरेको छ। 10देखि 15 लाख हुनेलाई 450, 15देखि 20 लाखलाई 600, 20देखि 25लाई 750, 25देखि 30सम्म 950, 30देखि 35 लाख 1150, 35देखि 40 लाखको 1350, 40देखि 45सम्मको 1550, यसै गरी 150 यसै गरी बढाउँदै बढाउँदै लाने क्रममा जुन 3 करोडसम्म सम्पत्ति हुने मान्छेले 8,000 रुपियाँ कर तिर्ने वार्षिक कर नीति बनाएको छ।
वार्षिक दिनुपर्ने।
त्यो के त्यो बढी नै हो त? मलाई त बढी भएको जस्तो लाग्दैन यो त। त्यस कारणले 5 लाख रुपियाँ सम्पत्ति हुने मान्छे 150 तिर्ने त त्यो त स्वाभाविक हो। 3 करोड सम्पत्ति हुने मान्छेले एउटा 8,000 तिर्ने त त्यो त स्वाभाविकै हो नि त। कर नतिरेसम्म त नगरपालिका कसरी चल्छ, सरकार कसरी चल्छ? यो एउटा विपक्षीहरूले यो अब जुन यो सङ्घीय विरोधीहरूले यो उठाएको कुरा हो। तर कुनै कुनै नगरपालिकाले ज्यादा मैले पो अधिकार पायो भनेर चाहिँ त्यो गर्यो होला, तर चौतारा साँगा चोकगढी नगरपालिकाले यो गरेका छैन। त्यसमा पनि फेरि जनतालाई कर उठाएर आफू सरकार बनेर त्यो औचित्य हुँदैन। जति मैले अघि नै भने हजुरलाई, त्यो 25 वर्षभन्दा अगाडि म पनि जनप्रतिनिधि थियो, त्यतिखेर पनि मैले नराम्रो काम गरेको थियो भने मैले आज यो चौतारा साँगा चोकगढी नगरपालिकाको मेयर हुनु पाउँदैन थियो। तर म अहिले जुन चौतारा साँगा चोकगढी नगरपालिका नराम्रो काम गर्यो, बदनाम गर्यो भने एउटा अमान सिंह तामाङको मात्र बदनाम हुँदैन, सिंहको मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीको बदनाम हुन्छ हो। त्यो कुरा मैले बिर्सिएको छैन। त्यसै गरी अब जसरी नगरपालिका पनि हुने, नगरपालिकालाई विकास पनि गर्नुपर्ने, तर जनतालाई करको मारमा पनि पर्नु नहुने गरी म त्यसरी चौतारा साँगा चोकगढी नगरपालिका त्यसरी अगाडि चलेको छ।
त्यसो भए ढुक्क भए हुन्छ साँगाचोक 14 नगरपालिकाले।
र त्यस कारणले फेरि जनताले कर पनि तिर्नु लाउनुपर्छ, तर त्यो करको सेवा सुविधा फेरि जनताले दिनुपर्छ भन्ने कुरा पनि बुझेको छु।
यी काम गर्ने दौरानमा यहाँले कर बढाउनु भएको छैन भनेर स्पष्टता कुरा राखिदिनु भएको छ। र महिला र बालबालिकाको लागि के कस्तो नीतिहरू अवलम्बन गरेर तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, के काम गर्नुभयो अघिल्लो वर्ष, यो वर्ष के गर्दै हुनुहुन्छ?
महिलाको लागि पनि अब एउटा 50% महिला एउटा देशमा अब आधा आकाश आधा धरती ओगटेर बसेको कारणले पनि एउटा फेरि अहिले त्यो अब जुनसुकै एउटा गाउँपालिकामा होस्, जुनसुकै नगरपालिकामा होस्, एउटा प्रमुख पुरुष छ भने एउटा उपप्रमुख महिला छन्, उपप्रमुख पुरुष प्रमुखमा महिला छ भने उपप्रमुखमा पुरुष छन्। त्यस कारणले पनि त्यो अब ती अब सँगै उपप्रमुखै भइसकेपछि त्यो महिलालाई कस्तो नीति बनायो होला त्यो अब त्यो मैले भनिरहनु पर्दैन। उहाँले पनि आफ्नो सङ्घर्षको लागि, आफ्नो अब आफ्नो अधिकारको लागि, आफ्नो वर्गको लागि उपप्रमुखले गरिरहनु भएको छ।
अधिकार गरिरहनु, उपप्रमुखले गरिरहनु भएको छ।
त्यसको लागि अब महिलाको बारेमा, बालबालिकाको बारेमा जुन महिलाले अब उपप्रमुखजीले प्रस्ताव ल्याउनुहुन्छ त्यसमा मैले कुनै नकारेको छैन, यो ठिक हो भनेर एक पाङ्रो, एक रथको दुई पाङ्रो हो। त्यसका लागि पुरुषै पुरुषको मात्रै विकास भए पनि अब हुँदैन, महिलै महिलाको विकास पनि भए पनि हुँदैन। एउटा देशमा, एउटा बगैँचामा एउटा धेरै रङ्गको फुलहरू फुलिन्छ, हरियो फुल फुल्छ, पहेँलो फुल्छ, रातो फुल्छ, सेतो फुल्छ। हो त्यसै गरी त्यो सबै रङ्गको फुलहरू बगैँचामा फुलिसकेपछि मात्रै त्यो बगैँचाको कति शोभामान हुन्छ। र त्यसको साथसाथै म के पनि भन्न चाहन्छु, हो समाजमा पनि एउटा बुढा पनि चाहिन्छ, बुढी पनि चाहिन्छ, युवा पनि चाहिन्छ, युवती चाहिन्छ, महिला चाहिन्छ, बालबालिका चाहिन्छ, युवा युवती पुरुष सबै भइसकेपछि मात्रै सबैको फुलहरू फुलिसकेपछि मात्रै त्यो बगैँचामा फुल शोभा कति बढाउँछ। र त्यसका कारणले पनि नगरपालिका सबै जातिले सबै वर्गले चाहिँ फलाउने फुलाउने गरिसकेपछि मात्रै पनि त्यो नगरपालिका फुल्छ भन्ने जस्तो लाग्छ।
यहाँको शैक्षिक क्षेत्र कस्तो छ?
हजुर,
साँगाचोक जुन चौतारा साँगा चोक गढीको
शैक्षिक क्षेत्रमा अहिले छुट्टै नीति बनाएको छ। अहिले अब हामीले कति 32-33 वटा कानुनहरू पास गरेको छ। त्यो कानुन पास गरेको कारणले पनि अहिले शैक्षिक नीतिमा पनि अब सबैलाई आफैले जान्ने भन्ने कुरो त कोही पनि हुँदैन। जुन अब विज्ञहरूसँग ल्याउँदै छलफल गर्दै यो शिक्षा चौतारा साँगा चोकगढी नगरपालिकाले शिक्षा कसरी बनाउनुपर्छ भन्ने कुरोमा विभिन्न विज्ञहरूसँग छलफल गर्दै हामी अगाडि बढिरहेको छ। त्यो तर मेरै सुरले मात्रै जुन नगरपालिकाको पदाधिकारीले मात्रै छलफल गरेर अगाडि बढाएको छैन, आफ्नो सेक्टरको विज्ञहरू को को छ त्यो विज्ञहरू छलफल गर्दै हामी अगाडि बढाउने कामहरू गरिरहेको
यहाँनिर अब शिक्षा उच्च गुणस्तरको दिँदा दिँदै पनि विवश बाध्यता छ, धेरैलाई त्यो छोडेर बनेपा, धुलीखेल, काठमाडौँ आउनुपर्ने एउटा भनौँ घरै छोडेर मानव चामलै आफूले चाहिँ लगानी गरेर उच्च शिक्षा लिने भने उच्च शिक्षाको प्रावधान त्यहाँ गर्नुभएको छ कि छैन र नगर्नुभएको भए कहिलेसम्म
छौँ। त्यसको उच्च शिक्षाको लागि पनि अहिले हामी एउटा जोडबलले अगाडि बढेको छ। अहिले जुन अब हाम्रो प्रदेश सरकारमा सामाजिक विकास मन्त्री युवराज दुलाल हुनुहुन्छ, उहाँले पनि एउटा शिक्षाले चौतारा साँगा चोकगढी नगरपालिकालाई एउटा उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने उहाँले पनि अब हामीले सहयोग गरिरहनु भएको छ। अहिले चौतारा साँगा चोकगढी नगरपालिकामा एउटा बहुप्राविधि महाविद्यालय चलाउनको लागि पनि अहिले अब त्यो सुरुवात भएको छ। हामी त्यसको लागि अब 300-400 रोपनी जग्गाहरू चाहिने रहेछ, त्यो लागि त्यो 300-400 रोपनी जग्गा उपलब्ध गर्न लागि हामी दौडधुप गरिरहेको छौँ। त्यसो एउटा अहिले एउटा त्यो कार्य अगाडि बढाउन लागि एउटा पूर्व सांसद सुभाष कर्माचार्यको नेतृत्वमा एउटा समिति त्यो कार्य अगाडि बढाउन लागि त्यो समिति एउटा गठन गरेका छौँ। र अहिले हामी चौतारा सिन्धुपाल्चोकमा एउटा महाविद्यालय बनाउनुतिर अगाडि प्रोसेस अगाडि बढेको छ।
उच्च शिक्षा अब बच्चाहरूले त्यहीँबाट हासिल गर्छन्,
उच्च शिक्षा हासिल गर्न लागि जुन अब जुन नर्सनीहरू चाहिँ अब त्यो नर्सनीहरू डाक्टरहरू उत्पादन गर्नु धेरै टाढा खर्च गरेर जानुपर्ने, ओभरसियर इन्जिनियर उत्पादन गर्नु धेरै टाढा टाढो जानुपर्ने, अमिनहरू उत्पादन गर्न लागि टाढै जानुपर्ने, जिटिओहरू लागि जानुपर्ने, त्यो जुन पशु भेटनरीको डाक्टर प्रविधिहरू प्राविधिहरू उत्पादनको लागि धेरै अन्य ठाउँमा जानुपर्ने कारणले अब बहुप्राविधि महाविद्यालय एउटा चौतारा साँगा चोकगढी नगरपालिकाभित्र स्थापना गर्न सक्यो भने सम्पूर्ण एउटै छतभित्र सबै प्राविधिहरू उत्पादन गर्न सक्छ भन्ने हिसाबले हामी अहिले बहुप्राविधि निर्माण गरेर प्राविधि महाविद्यालय निर्माण गर्ने दिशामा हामी अगाडि बढेको छ।
स्थापना हुँदैछ।
मैले अहिले यहीँबाट फर्किएपछि तत्काल त्यो बहुप्राविधि महाविद्यालय विराटनगरमा चलेको छ भन्ने कुरा आएको छु, एउटा हेटौँडातिर चलेको छ भन्ने त्यो सुनेको छु। तत्काल फेरि म फर्केर त्यही एउटा टिम लगेर त्यो महाविद्यालय चलेको ठाउँमा अनुगमन गर्न लागि जाने तयारीमा छु।
यहाँनिर फेरि छुँदै नछुँदा पनि अप्ठ्यारो पर्ला। ज्येष्ठ नागरिक जसले हामीलाई जन्माउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, लगायत धेरै ज्येष्ठ नागरिकहरूका गुनासो पनि छन्। अहिले गाडीमा पनि कतिपय खलासीले चाहिँ त्यो परिचय पत्र नै तानिदिने, अनि बस्न नदिने धेरै अपमान भएका छन् भन्ने कुराहरू पनि आएका छन्। त्यहाँका जुन चौतारा साँगा चोक नगरपालिका गढी नगरपालिकाका कस्तो छ ज्येष्ठ नागरिकको अवस्था, यहाँले के कसरी अगाडि बढाइरहनु भएको छ काम?
अब ज्येष्ठ नागरिक भन्नाले अहिले चौतारा साँगा चोकगढी नगरपालिकामा ज्येष्ठ नागरिक 2629 जना छ, एकल महिला 1406 जना छ, दलित ज्येष्ठ 210 जना छ, पूर्ण अपाङ्ग 209 जना, आंशिक अपाङ्ग 242 जना, 5 वर्षको मुनिको दलित बालबालिका 388 जना छ।
हजुर,
त्यो लागि ज्येष्ठ नागरिकको लागि अब हामीले एउटा महत्त्वपूर्ण काम गरेको छ। अहिलेसम्म धेरै त्यो ज्येष्ठ नागरिकहरूलाई वृद्ध परिचयपत्र वितरण गर्ने कामहरू अहिले जारी छ, हामीले त्यो गरेका छ। गर्दा गर्दै पनि फेरि अब हामी
अरू नगरपालिकाभन्दा बढी नै अपाङ्ग देखियो, यसको कारण के हुनसक्छ?
यो अपाङ्ग खोइ अब त्यो प्रकृतिले नै होला, त्यो प्रकृतिको कारणले पनि होला। र त्यसका साथसाथै अब हामी ज्येष्ठ नागरिकले चाहिँ अहिले यो नेपाल सरकारको नीति क्या छ भने जुन ब्याङ्कमै जम्मा गरिदिनु पर्ने, ब्याङ्कमै पठाइदिने वृद्ध भत्ताहरू होइन, सेवा सुविधा बुढाबुढीलाई, त्यो गाउँबाट हिँडेर त्यो बुढाबुढीले त त्यो अब ब्याङ्कमा पैसा झिक्न आउनु सक्दैन, नसक्ने भइसकेपछि त्यो अब छोराले झिकेर लान्छ, बुहारीले झिकेर लान्छ, झिकेर ल्याइसकेपछि त्यो बुढाबुढीले पैसा नपाउने, आफैले खाने, छोराछोरीले मासेर खाने, त्यो प्रवृत्ति बढ्दै गइसकेपछि हामीले चाहिँ अब एउटा ब्याङ्कहरूसँग सम्झौता गरिरहेको छ, वार्ताहरू गरिरहेको छ, तिमीले यो बुढाबुढीलाई घर घरमा गएर यो वृद्ध भत्ता वितरण गर्ने माध्यम के हो, मोबाइल ब्याङ्क सञ्चालन गर्न सक्छ सक्दैन भनेर चाहिँ हामी त्यो अभियान सुरु गरिरहेको छ। सब त्यो ब्याङ्कले नै जिम्मा लिएर ब्याङ्कले नै त्यो बुढाबुढीले घर घरमै पुर्याउने वातावरण हामी मिलाउँदैछौँ, मोबाइल ब्याङ्क सञ्चालन गर्ने अगाडि बढिरहेको छौँ।
यहाँनिर अब हामीलाई पनि समयको पनि एउटा पाबन्दी छ। पिउने पानीको कुरा अलिकति उठाउनु मन लाग्यो। विशेष धेरै दुःख छ भनिन्छ चौतारामा, पिउने पानीको अवस्था कस्तो छ, यहाँले पिउने पानीलाई कसरी डिस्ट्रिब्युट गरिरहनु भएको छ, कस्तो प्लानिङ छ?
अब पिउने पानी भन्दा पनि अब मेरो पिउने पानी भन्दा मैले प्रतिबद्धता जनाएको छ, 2 वर्षभित्र चौतारा साँगा चोकगढी नगरपालिकामा खानेपानी समस्या मुक्त गर्छ भन्ने म अभियानमा लागेको छु।
हजुर,
त्यो अभियानमा लाग्दा अलिक कठिनै के भयो भने जुन हिजो त पानीको मुहानहरू घर गाउँ बस्तीभन्दा माथिर थियो, अहिले त्यो भूकम्पको कारणले गर्दाखेरि सबै खानेपानीको मुहानहरू गाउँ बस्ती माथि र पानीको मुहान तलतिर भयो। त्यो भूकम्पले त्यो हल्लाइसकेपछि पानीको मुहान सबै तल गइसकेको कारणले पनि अहिले प्रत्येक मुहानमा के भयो बस्ती नै सार्नु पर्यो, होइन भने प्रत्येक ठाउँमा चाहिँ लिफ्ट सिस्टमले पानी मिसिनले तलबाट पानी तानेर गाउँ बस्तीभन्दा माथि लगेर ट्याङ्की बनाएर त्यो वितरण गर्नुपर्ने आवश्यकता छ। अहिले चौतारा साँगा चोकगढी नगरपालिका प्रत्येक गाउँमा प्रत्येक ठाउँमा लिफ्ट सिस्टमको पानीहरू सञ्चालन गरिरहेको छ। त्यो अभियान हामी निरन्तर अगाडि बढिरहेको छौँ।
हाम्रो समयको पनि एउटा पाबन्दी छ। तपाईँलाई धेरै धेरै धन्यवाद। चौतारा नगरपालिकाको विषयलाई लिएर धेरै कुरा राखिदिनु भयो। समग्र विकास आगामी दिनमा पनि समयले साथ दिँदा हामी जोडिने नै छौँ।
र पनि एबिसी टेलिभिजनको लागि पनि धेरै धेरै धन्यवाद छ। यो एबिसी टेलिभिजनको सन्देशहरू चाहिँ एउटा अहिले यो मलाई लाग्छ जब यो मिडिया भनेको एउटा माथिको कुरा तल पुर्याउने, तलको कुरा माथि पुर्याउने माध्यम यो मिडियाले गर्छ। यो मिडियाले पनि आजभन्दा धेरै गहिरोसँग एउटा गरिब निमुखाहरूसँग पनि यसको सन्देश पुर्याएर यो तल गरिब निमुखाको सन्देशहरू चाहिँ माथि पुर्याउन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढीका हुनुहुन्थ्यो नगर प्रमुख अमान सिंह तामाङज्यू, उहाँसँगका कुराकानी गऱ्यौँ। यहाँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। कार्यक्रम नीति तथा सुशासनमा स्थानीय तहको सरकारलाई बढी आकर्षणको केन्द्रबिन्दु बनाएको छु र यहाँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आजको हाम्रो कुराकानीमा साथ दिनुहुने चौतारा साँगा चोक गढीका नगर प्रमुख अमान सिंह तामाङ र कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।